हस् त नमस्ते। आज धेरै दिनपछि लाइभमा आयो भनौँ। अब के गर्ने, यस्तै छ कोरोना भाइरसको मारामारी विश्वमा सबैलाई थाहै छ। विश्वमा सबैलाई थाहै छ कोरोना भाइरस विश्वमा फैलिएको छ, तीव्र गति फैलिएको छ, सबैलाई थाहै छ। आज धेरै लाइभ भिडियोमा आउनको कारण धेरै नै ढिलो किन हो भनेको खास मेरो मोबाइल अलिकति बिग्रिएको थियो, त्यही भएर लाइभ भिडियोमा ढिलो भएको आउनु हैन। सबभन्दाको लागि अब त्यही कारण अब ढिलो भयो हैन। देश विदेशमा छरिराख्ने दिदीबहिनीहरू, दाजुभाइहरू, आमाबुवाहरू, सीमामा बसिराख्नु हुने दाजुभाइहरू, इन्डिया भारतबाट सबै आएका सीमा बोर्डरमा बसिराख्नेहरू, क्वारेन्टाइनमा बसिराख्नेहरू सम्पूर्ण दाजुभाइलाई मेरो नमस्ते छ। एउटा सानो दुःखको कुरा भनौँ अब हैन, दुःखको जस्तै भनौँ अब हैन। म अब एउटा सानो गीत गाउन लागेको छु हैन, सारका रमाइलो। जनता सबै दुःख भयो, सबै जनता दुःख भयो। भयो सरकार सीमा खोलिदेऊ, सुखो सीमै खोलिदेऊ। जहाँबाट आए पनि, जहाँबाट आए पनि, सीमा सबै ठप्प, सीमा सबै ठप्प। दस औँला जोडेर भन्छौँ, दस औँला जोडेर भन्छौँ, भन्छौँ सो सरकार खोल्देऊ त, सो सरकारै खोल्देऊ त। जनता सबै दुःखै भयो, सो जनतै सबै दुःखै भयो। भयो सो पब्लिक छर्यो देशमा, सो पब्लिक सर्यो देशमा। हाम्रा नेपालैका सीमा, सो हाम्रा नेपालकै सीमा, सीमा सुमेच्यो भारतैले, सुमेच्यो भारतैले। अहिले मेच्यो काला पानी, सो अहिले मेच्यो काला पानी। पानी सु त्यही माथि लिपिए धुरा, सो त्यही माथि लिपिए धुरा। धुरा सु बलिका मेच्छ, सो बलिका मेच्छ। अपराधी हमरै नजिक सो अपराधी छिमेकी देश, देश छु भारत अपराधी, सो भारत अपराधी। शिरठाड भएको नेपाल, सो शिरठाड भएको नेपाल, नेपाल सो शिरतल गिरायो, सो शिरतल गिरायो। कहाँ गया नेपालैका, सो कहाँ गया नेपालैका, नेपालैका सो मन्त्री अर्ती, सो मन्त्री राष्ट्रपति। पति सो कहाँ गए आर्मी त, सो कहाँ गए आर्मी। देशको सीमा बचाउँ अब सो देशको सीमा बचाउँ अब।
अब सो राष्ट्रहितको बेला, सो राष्ट्रहितको बेला। कतिजना कहाँ छन् सो, कतिजना कहाँ छन् छन् सो देशैभरि लकडाउन, सो देशैभरि लकडाउन। खै त सरकार सुरक्षा त सो, खै त सरकार सुरक्षा त, सुरक्षा त सो सीमा बचाएको, सो सीमा बचाएको। कतिजना भारतैमा सो, कतिजना भारतैमा, भारतैमा सो भोक भोकै मर्दैछन्, सो भोक भोकै मर्दैछन्। कहाँ गया नेपाल सरकार सो, कहाँ गया नेपाल सरकार, सरकार सो कहाँ गया मन्त्री सो, कहाँ गया मन्त्री। भारतसँग बोल्नलाई त सो, भारतसँग बोल्नलाई त लाई त सो किन हो डराउने, सो किन हो डराउने। कहाँ गया प्रचण्ड सो, कहाँ गया प्रचण्ड, चण्ड सो कहाँ गया केपी त सो, कहाँ गया केपी त। कहाँ गया राष्ट्रपति सो, कहाँ गया राष्ट्रपति, पति सो काला पानी मिच्यो, सो काला पानी मिच्यो। हस्त नमस्ते सबै दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट नमस्कार नमन। सबभन्दा पहिले हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले एकजुट हुने बेला भएको छ। सम्पूर्ण दाजुभाइ दिदीबहिनी, सम्पूर्ण अभियन्ताहरू, सम्पूर्ण सबैजना सबै अभियानहरू मिलेर एकजुट हुने बेला भएको छ। गायककार जो पनि गायककार हो, जो पनि मन्त्री होस्, नेता होस्, हैन व्यापारी होस्, पत्रकार होस्, जो पनि होस्, एकजुट हुने बेला भएको छ। एकजुट नेपाल बचाउनलाई र नेपालको नागरिक बचाउनलाई एकजुट हुनुपर्ने बेला भएको छ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज कालापानी मिच्छ, लिपियाधुरा मिचिहाल्यो, कालापानी लिपियाधुरा मिचिहाल्यो, रोडसम्म पुगाउँदैछ भारत सरकारले। यति पनि हाम्रो सरकारले पछि आफ्नै कुर्सी बचाउनको लागि पछि परेको छ। देश कस्तो घट उहीमा छ भन्ने थाहा भएन हाम्रो सरकारलाई। नेपालको प्रधानमन्त्री, नेपालको राष्ट्रपतिहरूलाई किन यत्रो डर? भारतको सरकारसँग बोल्नलाई, भारतको सरकारसँग कुरा गर्नलाई यत्रो डर किन? नेपाल सरकारका प्रधानमन्त्री राष्ट्रपतिलाई यत्रो डर किन? नरेन्द्र मोदीसँग बात गर्नलाई यत्रो डर किन? यत्रो खुट्टा किन कमाउने? त्यत्रो खुट्टा नरेन्द्र मोदीसँग कुरा गर्नलाई डराउनु छ क्षमता उही छैन भने कुर्सी छोडिदिँदा भयो त। अब कुर्सीको त मान्यतै भएन नि त। एक विश्वमा कोरोना भाइरस फैलिएको छ, सबैलाई थाहै छ। हाम्रो नेपाल देश, सुन्दर देशलाई पनि चोखो भएन, कोरोना भाइरस हाम्रो देशमा पनि सल्कियो हैन। त्यति हुँदा पनि हाम्रो नेताहरू, हाम्रो मन्त्रीहरू, हाम्रो राष्ट्रपतिहरू आफ्नो अहिले एक दल भएर, एकजुट भएर सबै अगाडि बढ्न छोडेर पार्टी फुटाउने काम गरेका छन्। पार्टी फुटाउने काम, जसले पनि पार्टी फुटाउने, पार्टी फुटाएर के, पार्टी फुटाएर तिम्रो देश बन्छ? बन्दैन नि।
सब एकजुट भएको बेला छ। एकजुट, हाम्रो कालापानी हाम्रो हो, हाम्रो हुनुपर्छ, भारतबाट फिर्ता गर्नुपर्छ, भारतको सेनालाई रिटर्न गो ब्याक इन्डिया भन्नुपर्छ। सबैले जय नेपाल, जय नेपाल मातृभूमि, जय नेपाल, जय नेपाल रहन्छ, रया पनि छ, अझै पनि रहोस्। जय नेपाल। नेपाली गोर्खालीको शिर ठाडो हुनलाई ठाडै बनाउनुपर्छ, ठाडै हो छ। केपी ओलीजी, केपी ओलीजी कता हुनुहुन्छ? खै त केही पनि न्युज आउँदैन त कालापानीको, खै त प्रचार गर्नुभएको? पार्टी फुटाउनलाई त रातको रात सिडिओ, डिएसपी, नेता रातारात पूर्वदेखि पश्चिम जान्छौ त। खै त अहिले कहाँ गए तिनी डिएसपी? रातिको रात अर्कालाई ल्याउनलाई गाडी रिजर्भ गरेर होटल राति रात लकडाउनको बेला राति राति होटल खोल्न लाएर रुम चाहियो, कोठा चाहियो भनेर बुकिङ गर्ने डिएसपी खै त कहाँ गए तिनीहरू? कालापानी जाउँ न, लिपियाधुरा जाउँ न, त्यो लिपिया बचाउन अहिले पो रातारात जाने, त्यतिखेर होइन। पार्टी फुटाउन रातारात जाने होइन, अहिले जाने हो हजुर। कहाँ गए तिनी मन्त्रीहरू रातारात अर्कालाई अपहरण गरेर ल्याउने? कहाँ गए तिनी डिएसपी, आइजिपी कहाँ छन्? जाउँ न कालापानी, बल्ल भनिन्छ आइजिपी, डिआइजी, सिडिओ, त्यहाँका मन्त्री बल्ल पो भनिन्छ। गुड गुड लाभ बल्ल भनिन्छ। खै त जानुभएको? रातारात त्यो पार्टी फुट्नलाई जानु हुँदैन, पार्टी फुटाउनलाई जानु हुँदैन, के देश बचाउनलाई जाने हो। रातारात देश बचाउनुपर्छ, देश बचाउनुपर्छ, देश बचाउनुपर्छ। काला पानी लिपियाधुरा बचाउनुपर्छ, काला पानी लिपियाधुरा बचाउनुपर्छ। This is right, good. Nepal सरकार कहाँ बसेको छ अहिले? बलुवाटारमा? बलुवाटारको निद्रा खुल्दैन हाम्रो नेपाल सरकारको। बलुवाटारमा बसेर के? अहिले बलुवाटारमा सुन्ने बेला भएन मन्त्रीजी, विद्या भण्डारीजी, अहिले कालापानी बचाउने बेला हो, कोरोना भाइरस बचाउने बेला हो। कोरोना भाइरसबाट हाम्रा जनताहरू, हाम्रो पब्लिक कसरी बाँच्ने, कसरी बचाउने भन्नेमा पनि जाने हो। ए घोटाला गर्दैमा त्यो 80-80 करोडको राहत बाँड्ने केपी ओलीजी खै त कसलाई दिनुभयो त? खै त त्यही हो। अस्ति त्यो एउटा सडेको चामलको बोरा थियो 5 केजीको, कसको उसैमा दाल उसैमा चामल भएको त्यस्तो हो। खै त मन्त्रीजी, 80 करोडको राहत त्यही हो, 80 करोडको राहत त्यति हो। कसलाई दिनुभयो त? कहाँ दिनुभयो? को जिल्लामा, को गाविसमा, को मान्छेलाई दिनुभयो त? Why this? मन्त्रीजीहरू, एउटा ज्ञानेन्द्र शाहीलाई रोडमा देश बचाउँ, कालापानी बचाउँ, लिपियाधुरा बचाउँ भन्दाखेरि उसलाई अपहरण गर्ने पुलिस प्रशासन खै त तिनीहरूको बाउको होइन त्यो कालापानी? एउटा ज्ञानेन्द्र शाहीको बाउको हो र? होइन नि। त्यो पकड्ने पुलिसको बाउको पनि हो त्यो कालापानी, पुलिसको पकड्ने डिआइजीको पनि हो, त्यहाँको सिडिओको पनि हो, त्यहाँको डिएसपीको हो, त्यहाँको मेयरको पनि हो। एउटा ज्ञानेन्द्र शाहीको मात्रै होइन कालापानी। 3 करोड नेपालीको देश हो कालापानी पनि, बुझ्नुभयो? एउटा ज्ञानेन्द्र शाही बोल्छ, उसलाई कतिखेर भाला हानेको छ, कतिखेर ढुङ्गा हानेको छ, कतिखेर हिटा प्रहार गरेको छ, कतिखेर नेपालगञ्ज अपहरणमा गरेको छ, कतिखेर चितुनमा अपहरण गरेको छ, कतिखेर आफ्नै कोठामा अभियान पत्रकार गर्ने सम्मेलनमा त्यहाँ उ गरेको छ। त्यस्तो पनि हो सरकार, त्यस्तो पनि हो सबै। अहिले के हो सरकार, के हो? सबै अभियानहरू, सबै अभियन्ताहरू, सबै जो पनि हो नेपालमा सबै नेताहरू, सबै अभियानहरू मिलाएर अगाडि बढ्ने दिन हो सरकार। यो होइन एउटा यसले गलत काम गर्यो, यसले राम्रो काम गर्यो भन्ने छुट्याउने होइन। अहिले देश बचाउने, देशको सुरक्षा गर्ने, आम जनतालाई बचाउने, खै त सरकार बुझेको? दिल्लीमा मैले अस्ति एउटा भिडियो पनि देखाएको थिएँ, दिल्लीमा एकजनाको मृत्यु भयो। कसरी, किन, कहाँ भन्दा पनि उसलाई के बिरामी छ ऊ बिचरा, उसलाई उपचार गर्ने पैसा उपचार गर्नलाई हस्पिटलमा भएन भन्न उसलाई, त्यही भएर मृत्यु भयो। खै त हाम्रो इन्डिया नेपालमा नेपाली एम्बेसी इन्डियामा भएको के काम के गरिराखेको छ इन्डियाको एम्बेसीले? इन्डियामा भएको नेपाली नागरिकले फोन गर्दाखेरि फोनको जवाब दिन सक्दैन, भन्छ हामी यस्तो गर्दैछौँ उस्तो गर्दैछौँ। कहिले गर्ने, कतिखेर गर्ने, के को लागि बसेको इन्डियामा नेपाल? इन्डियामा नेपाली नागरिक छ, त्यही भएर नेपाल एम्बेसी इन्डियामा भएको। किन नेपाली नागरिकलाई दुःख भएको बेला सपोर्ट होस्, सल्लाह हो, सबै कुरा होस् भनेर इन्डियामा नेपाली एम्बेसी राखेको हो। खै त एम्बेसीहरूले जवाब दिनुहुन्न, फोन गर्दा भए फोन उठाउनुहुन्न। What this? पत्रिकाले मेल गर्दैछ और लाइभ भिडियो गर्दैछन्, सबै कुरा गर्दैछन्। खै त नेपाली इन्डियामा भएको नेपाली एम्बेसी खै त अहिलेसम्म केही पनि देखिँदैन मैले त। कसरी मान्छेहरू अल्पत्र पर्दैछन्, कसरी मान्छेहरूको ज्यान जाँदैछ, कतिजना बोर्डरमा छन्, कतिजना दिल्लीमा छन्, कतिजना बेङ्गलोरमा छन्, कतिजना मुम्बईमा छन्, कतिजना गुजरातमा छन्। खै त नेपाली एम्बेसीले पत्ता लगाउन सकेको? कतिजना अहिले दिल्लीबाट आएर वनवासमा कतिजना बसेका छन्, कतिजना कोरोनाको उयोमा छन्, कतिजना बिरामी छन्, कतिजना घर गइसके, कतिजना अल्पत्र परेका छन्, कतिजनाले खान पाएको छैन। खै त इन्डियामा भएको नेपाली एम्बेसी, इन्डियामा भएको नेपाल एम्बेसी खै त क्वारेन्टाइनमा कतिजना छन्? बनबसामा बोर्डरमा क्वारेन्टाइनमा कतिजना राखेको छ, कतिजना छन्, कतिजना बिरामी भएका छन्? खै त इन्डियामा भएको नेपाली दूतावास एम्बेसी खै त फोन गर्दा पनि फोनको जवाब दिनुहुन्न रे। के को लागि राखेको त्यो एम्बेसी इन्डियामा, के को लागि हो? अहिले बनबसामा बसेका नेपालीहरू आज अलिकति कति उद्धार भएका छन्। आज एउटा बस आएको छ, 45 दिनपछि आज एउटा बस आएको छ। त्यो पनि कहाँको आएको छ? कैलाली कञ्चनपुर धनगढी डोके बजारमा आएको छ त्यो बस। कहाँको? बोर्डरबाट आएको छ। एउटा बस मात्रै आएको छ आज, एउटा बस आएको छ। त्यो पनि महेन्द्रनगरबाट आएको छैन, त्यो पनि यहाँ माथिबाट आएको छ। अझै महेन्द्रनगरबाट आउने बस अझै त्यसको ऊ भएको छैन। बनबसाबाट पनि कतिजना आएको छैन। खै त हाम्रो सरकार, खै त सरकारले के गरोस्, सरकारले कति गरोस्? हर जग्गा एमबिसी राखिराखेको छ उसले। सरकारले एमबिसीलाई भनिराखेको छ आफ्नो नागरिकलाई जसरी भए पनि उद्धार गर भनेर त राखिराखेको छ त। खै त नेपाली एम्बेसीले बुझेको? अस्ति एकजना बम्बईदेखि फोन गर्दै थियो एउटा नेतालाई। त्यो नेताको पनि नाम नखुलाउँ, त्यो फोन गर्ने मान्छेको पनि नाम नखुलाउँ है। त्यो नेताले के भन्दैछ भनेपछि मैले हेरिरहेको छु, त्यो नेताको भिडियो पनि हेरिरहेको छु, मैले लाइभ भिडियो पनि हेरिरहेको छु। त्यो भाइले बोलेको, त्यो भाइ होला यानि दाई होला होइन, नाम नभनौँ अहिले। त्यसले के भन्छ, सुनेको नसुनेको गरे हेलो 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 गरेको छ। मन्त्री हो यानि जो पनि हो, त्यो चाहे नेता हो चाहे नेपालको राष्ट्रपति पनि नहोस् त्यो, लेकिन त्यसलाई बोल्ने शैली छैन सबभन्दा पहिले। त्यो उहाँबाट भन्दैछ यस्तो यस्तो दुःखमा छौँ भनेर फोन गर्दैछन् बम्बईदेखि बेङ्गलोरदेखि। त्यसले के भन्छ, हेँ हेँ हेलो के काम कसो काम, त्यो हो तरिका मन्त्रीहरूको बोल्ने शैली त्यो। के को लागि फोन गरे हो उसलाई भन्नु पऱ्यो, दाजुभाइ जो पनि फोन गर्दैछौ के समस्या पर्यो त, मैले के सेवा गरौँ भन्न सकिँदैन, हेँ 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 गर्दैछ। एउटा उसैको मात्रै फोन हुन्छ, अरूको हुँदैन फोन।
अरूसँग फोन छैन, मोबाइल छैन, बोल्ने शैली अलिक गतिलो हुनुपर्छ। सबभन्दा पहिले this is right. हाम्रा नेपालका पश्चिम बैतडी महाकाली बैतडी जिल्लाका सिडिओ, डिएसपी, मन्त्री, नेता सबभन्दा पहिले आफ्नो नागरिकलाई बचाउनु भने आफ्नो जिल्लाको सिडिओको काम हो। सिडिओ हो जनताले चुनेको सिडिओ हो, जनताले भोट दिएर राखेको सिडिओ हो। त्यो के को लागि हो त? त्यही साइन गरौँला भनेर मात्रै राखेको हो? जनतालाई समस्या पर्दाखेरि साथ देला, सपोर्ट मिल्ला भनेर राखेको सिडिओ हो। This is right. धेरैले भन्नुहुन्छ ज्ञानेन्द्र शाहीले यस्तो गर्यो उस्तो गर्यो। ज्ञानेन्द्र शाहीले के गर्यो? ठिकै गर्यो त। काठमाडौँमा गरिबलाई राहत दिँदै थियो, त्यहाँबाट पक्रा हाल्यो उसलाई, गरिबको लागि बोल्दै थियो, त्यहाँबाट भाला हान्यो। ज्ञानेन्द्र शाहले के गल्ती गरेको छ? होइन, राम्रोको लागि राम्रो, नराम्रोको लागि नराम्रो। जो पनि होस्, चाहे मेरो बाउ होस्, चाहे मेरो दाइ होस्, चाहे मेरो भाइ होस्, चाहे मेरो मित्र होस्, चाहे मेरो मित्र होस्, गल्त छ भने गल्त, सही छ भने सही, सहीको जवाब दिनु पर्यो सबैले। काहीँ सरकार होस्, काहीँ एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे जो पनि पार्टी होस्, चाहे विद्या भण्डारी होस्, चाहे केपी ओली होस्, चाहे प्रचण्ड होस्, चाहे बादल होस्, चाहे जो पनि होस्, त्यसलाई हामीले सम्बन्ध भएन। जो राम्रो गर्छ राम्रो राम्रो। Why this one lockdown ल्या यति भइरहेको छ लकडाउन कि एकैचोटि एक महिना बढाइदियो भने लकडाउन यति महिना बढ्यो है, मान्छे ढुक्क हुन्छ नि त। आज 2 दिन बढाएको छ, भोलि 2 दिन बढाएको छ, त्यसरी हुन्छ? आज एक हप्ता बढाएको छ, भोलि 2 हप्ता बढाएर हुन्छ? एकैचोटि ट्याक्क डिटेल निकाल्नु पऱ्यो। यसरी भन्यो भने हामीले यति गर्न सक्छ, यसरी गऱ्यो भने यति गर्न सक्छ भनेर ट्याक्क एक महिना हाल्थ्यो न लकडाउन सकिगयो त। मान्छेहरूलाई अर्को देश, अर्को जिल्लाबाट अर्को जिल्लालाई जानलाई केही सुरक्षा बनाउनु पऱ्यो। नगए पनि उनीहरूले खाना व्यवस्था गर्छ। खै त सरकारले बुझेको? खै त सरकारले बुझेको? 45-45 दिन वनवासमा बसेका छन् नेपाली नागरिक, पश्चिम जिल्लाका, बैतडी जिल्लाका पनि बसेका छन्, त्यहाँ कैलालीका पनि बसेका छन्, कञ्चनपुरका बसेका छन्। खै त कहाँ गए कैलालीका सिडिओ, कहाँ गए महेनगरका सिडिओ, कहाँ गए कञ्चनपुरका सिडिओ, कहाँ गए त्यहाँका मेयर, कैलाली कञ्चनपुरका मेयर खै त, बैतडी जिल्लाका मेयर खै त, बैतडी जिल्लाका मेयर खै त, त्यहाँका सचिव खै त? तलब खाने बेला सबै सचिव, सबै सिडिओ, सबै डिएसपी, सबै हवलदार, सबै पुलिस हुने। नेपाली नागरिकलाई समस्या पर्दाखेरि न सिडिओले फोन उठाउने, न डिएसपीले फोन उठाउने, न मेयरले फोन उठाउने। के को लागि बस्या तिमीहरू बैतडी जिल्लामा? कैलाली कञ्चनपुरमा के को लागि राखेको सिडिओ? डिएसपी के को लागि हो? त्यहाँको मेयर के को लागि हो कैलाली कञ्चनपुरमा? नेपालको जनता समस्यामा छ, अल्पत्र परेका छन्, कसैलाई खाना छैन, कसैलाई 45-45 दिनमा कमाएको पैसा पनि सकिसक्यो। वनवासमा बस्दै बस्दै रोडमा गयो भने पुलिसले डन्डा ठोक्छ। जाने कहाँ नेपाली नागरिक जाने कहाँ? भन्नु पर्यो सरकारले, जनतालाई दुःख दिने होइन कि आफ्नो हेलिकप्टर लगेर, आफ्नो प्लेन लगेर जहाँ छ जनता अल्पत्र परेको छ क्वारेन्टाइनमा राख्नु पर्यो। टक्क हेलिकप्टर लगेर यहाँनिर प्लेन लगेर कति छ मेरो जनता, कति छ मेरो नेपालको जनता, कुन देशमा छ, कहाँ छ, के छ, खोज तलास गरेर कि हेलिकप्टर लगेर कि प्लेन लगेर, प्लेन छैन बस छ, दुनियाँभरका बस काठमाडौँमा बस पार्कमा त्यत्तिकै छन्, महेन्द्रनगरको बस पार्कमा त्यत्तिकै छन्। तिनी बस लगेर कतिजना छन्, कतिजना नेपाली छन् वनवासमा, कतिजना टनकपुरमा छन्, कतिजना गड्डा चौकीमा छन्, कतिजना अत्रे चौरामा छन्, कतिजना महेन्द्रनगर बजारमा छन्। सबैलाई एक बस, एकले पुग्दैन दुई लग्यो, दुईले पुग्दैन 10 लग्यो। कि सरकारसँग पैसा कम छ? कर उठाएको छ दुनियाँभरको, अनि के को पैसा कम छ सरकारसँग? जो पनि नागरिक अल्पत्र परेका छन्, जसले खान पाएको छैन, जसले भोकभोकै बस्दैछन्, जसलाई 45-45 दिन वनवासमा भइसक्यो त्यो मान्छेहरूलाई त बस लगेर क्वारेन्टाइनमा राखिदिनु पर्यो नि त नेपालमा। आज एउटा भिडियो सुनेको थिएँ, कुन बोर्डरको कुन सीमाको त्यो क्लियर थाहा भएन होइन। हिजो इन्डियाबाट नेपाल आए, नेपाल फर्कायो, सीमाबाट सीमा काटिसक्यो। आज ती मान्छेहरू इन्डिया जाऊ भनेर रिटर्न भयो। किन? खै त त्यहाँको पुलिसहरू, त्यहाँको आर्मीहरू, त्यहाँको डिआइजीहरू, त्यहाँको मेयरहरू खै त कहाँ छन्? कहाँ सुतेका छन् त? उद्धार गर्न सक्दैन? आफ्नो नागरिकलाई उद्धार गर्न सक्दैन नेपाल सरकारले? नेपाल सरकारको पुलिसले उद्धार गर्न सक्दैन? नेपाल सरकारको आर्मीले उद्धार गर्न सक्दैन? के को लागि बसेका तिनीहरू? के को लागि तलब खाएको त? नेपाल जनताबाट कर उठाएको पैसा हो त्यो, नेपाल जनताबाट कर उठाएको पैसा हो। आर्मीको पुलिस, आर्मीको तलब, पुलिसको तलब, डिआइजीको तलब, सिडिओको तलब, मन्त्रीको तलब कसको पैसाबाट हो? जनताको करबाट उठाएको पैसा हो। विदेशमा गएका नागरिकको ऋणी ट्रान्सफर गरेको पैसा हो। बुझ्नुभयो? ज्ञानेन्द्र शाहीले अलिकति बोल्यो भन्दैमा, उसलाई गरिब जनतालाई राहत दिदियो भन्दैमा भाला हानेको छ, ठोक्या छ, गर उसलाई जेलमा कोच्या छ। एउटा ज्ञानेन्द्र शाहीको लागि सहन सक्दैन सरकारले? अब त्यसा ज्ञानेन्द्र शाही त कति उत्रिसक्यो, कति उत्रिसके। ज्ञानेन्द्र शाहीका बाउ बाउ उत्रिएका छन्। अब नेपाल जनता सोझो छैन, जसलाई पनि थाहा छ हाम्रो कसलाई भोट दिएर जिताउँछ, कसलाई भोट दिन्छ भन्ने सबैलाई थाहा भइसक्यो। खै त why this कहाँ गए तिनीहरू? वनवासमा अहिले भन्दैछु नि मैले, वनवासमा कम्तीमा पनि 300 जना छन्। वनवासमा एक ग्याङमा 300 जना छन्। खै त नेपाल सरकारले सुनेको? खै त नेपाल 45-45 दिन हुँदा, 2-2 महिना हुँदाखेरि एउटा बस लगेर दुईवटा बसले, एउटा बसले पुग्दैन दुईवटा बस, दुईवटाले पुग्दैन चारवटा बस लगेर उनलाई राम्रोसँग व्यवस्था गरेर क्वारेन्टाइनमा राखिदियो भने कोरोना फैलिने पनि डर हुँदैन, अर्कालाई सल्लाह भन्ने पनि डर हुँदैन। उनीहरू आफ्नो क्वारेन्टाइनमा बस्छन्, आफ्नो खाना पाइरहेका छन्, उनीहरूले बस्नु पाइरहेका छन्। उनीहरू पनि त मान्छे होइन यार। तिमीहरू बलौटारमा कुर्ची भाँच्दै ठिक्क हुने, उनीहरूलाई थाहा, उनीहरूलाई खाना चाहिँदैन, उनीहरूलाई राम्रोसँग बस्न पाउनु हुँदैन। उसै कोठामा टोयलेट छ, उसै कोठामा सुत्छन्। अनि त्यस्तोमा कोरोना नलागी के लाग्छ त? कोरोना नलागी त्यस्तोमा के लाग्छ? रोग नलागी के लाग्ला? उसै कोठामा सुत्या छन्, उसै कोठामा सुत्छन्, उसै कोठामा टोयलेट गर्छन्, उसै कोठामा दिशा गर्छन्, उसै कोठामा नुहाउँछन् भने त्यस्तोमा रोग नलागे के लाग्ला त सरकार? भन्छ अझै इन्डियाबाट आउने सबैलाई क्वारेन्टाइनमा राख। राख्ने व्यवस्था सरकारले बनाउने हो, राख्ने व्यवस्था सरकारले बनाउने हो, आम जनताले बनाउने होइन, सरकारले बनाउने हो। आम जनताको कर उठेको छ, करको पैसा कहाँ आयो त सरकार? सरकारी बस त दुनियाँभरका छन् त, लगेर के बसैले पुग्दैन भने हेलिकप्टर छ नि त। ती 3 अर्बको हेलिकप्टर त्यो विद्या भण्डारीको लागि मात्रै हो? ती 3 अर्ब 1.5 अर्बको हेलिकप्टर त्यो विद्या भण्डारीको लागि मात्रै हो? त्यहाँमा बस्न आम जनता पनि बस्न पाउनुपर्छ, आम जनतालाई पनि समस्या परेको बेला उद्धार गर्न सक्नुपर्छ। त्यो एउटा विद्या भण्डारीको लागि होइन, त्यो एउटा केपी ओलीको लागि होइन, एउटा प्रचण्डको लागि पनि होइन, त्यो सबैको जनताको करबाट उठाएको पैसा हो। त्यो एउटा विद्या भण्डारीको बाउले दिएको होइन, कर केपी ओलीका बाउले दिएको होइन, त्यो प्रचण्डको बाउले पनि दिएको होइन। त्यो पैसा आम जनताको करको पैसा हो। त्यो वनवासमा कतिजना अल्पत्र परेका छन्, कतिजनाले खाना खान्छ, कतिजनाले खान्छन् भने सरकारलाई थाहा छ? सरकारले मासु भात चिउरामा मस्त पेट फुलाएपछि हुन्छ? आम जनताले के खान्छ? आम जनताले खै त्यो खाएको? आम जनता कोरोना टाइममा यस्तो महामारी छ, विश्वमा महामारी छ, कोरोना टाइममा बसिरहेका छन्, फेरि पनि उनलाई सुरक्षा छैन। एउटा त्यहाँ आजको भिडियो देखाएको थिएँ, त्यो सीमाको क्लियर नाम थाहा भएन होइन, सरी। त्यहाँमा त्यो जाने पुलिस होला, यानि हवलदार होला, यानि एसआई होला, यानि डिआइजी होला, यानि डिएसपी होला, जो पनि हो, त्यो मान्छेले त्यसले नराम्रो शब्द गाली गरेको छ भने किन? किन त्यसको बाउको कर्ज खाएको छ र त्यो नराम्रो गाली गर्नलाई त्यसको बाउको कर्ज खाएको छ नागरिकले? छैन नि। किन गाली गर्यो त्यसले फेरि? के को लागि गाली गर्यो? त्यसको बाउको कर्ज खाएको छ नागरिकले? त्यो डिएसपी हो, चाहे हवलदार हो, चाहे एसआई हो, चाहे पुलिस हो, चाहे आर्मी होस्, चाहे मन्त्री होस्, गाली गर्न पाउँदैन, कसरी पनि गाली गर्न पाउँदैन। सिधा कुरा, मैले सिधा कुरा रवि दाईको न्युजमा सुनेको थियो आज, मैले त्यहाँमा सुनिरहेको छु। मैले एउटा ज्ञानेन्द्रको शाहीको लागि हाम्रो सरकारले कट्टुमा पेसा फेर्दैछ, कट्टुमा पेसा फेर्दैछ। किन बोल्नु देऊ न उसलाई? ज्ञानेन्द्र शाहीले गर्छौँ भने उसलाई देऊ नि त। तिमीहरू सक्दैन भने, तिमीहरू राहत बाँड्न सक्दैन भने ज्ञानेन्द्र शाहीले त राहत बाँड्छ नि त। उसले त गरिब जनतालाई दिइरहेको छ। त्यो अस्ति पनि जेलबाट छुटे पनि पछि पनि दियो, 1500-1500 रुपियाँ एक एक वर्ष चामलको पैसा पनि दियो। खै त हाम्रो सरकारले गरेको? भन्छ केपी ओलीले, भन्छ केपी ओलीले मैले 80-80 करोडको राहत बाँडेँ। खै त केपी ओलीजी, कसलाई दिनुभयो त राहत? कसलाई दिनुभयो? कहाँ छ त त्यो राहत? कोसँग गयो त? तिम्रै आफन्तहरूसँग गयो? कहाँ गयो त्यो राहत? 80 करोडको राहत खै त कसलाई दिनुभयो? खै त लङ्गडा गुणा कानालाई दिनुभयो त? भएन। खै त त्यो 80 करोडको राहत कहाँ पुग्यो त? कसले खायो त त्यो? 70-70 करोडको डिल गर्ने मान्छेलाई त पक्राउ गर्दैन तिमीहरू। निर्मला पन्तको हत्यारालाई त अहिलेसम्म पक्र्न सकेका छैनौ तिमीहरूले। एउटा सोझो बिचरा ज्ञानेन्द्र शाही, सोझो बिचरा ज्ञानेन्द्र शाही गरिबलाई राहत दिँदैछ। भ्रष्टाचार नगरौँ, भ्रष्टाचारको विरोधी गरौँ, देश बनाऊ, देशको अभियान बनाऊ, देश अगाडि बढाउँ भन्दैछ। उसको लागि बाला हान्या छ, खुकुरी हान्या छ, ढुङ्गा हान्या छ, जेलमा हाल्या छ, अनेक अन्य थरी गरेको छ। त्यत्तिकै त भन्दैन हाम्रो सरकार कट्टुमा पेसा फेर्छ। एउटा ज्ञानेन्द्र शाहीको लागि त त्यत्रो गर्दैछ भने हाम्रो सरकारले त्यस्तो गरौँ न भारत सरकार नरेन्द्र मोदीको लागि छ हिक्मत, छ हिक्मत छ हाम्रो केपी ओलीजीलाई हिक्मत, प्रचण्डजीलाई छ हिक्मत, विद्या भण्डारीजीलाई छ हिक्मत। एउटा ज्ञानेन्द्र शाहीको जस्तो एउटा ज्ञानेन्द्र शाहीलाई गर्छौ नि त्यस्तो इन्डियाको सरकारलाई गर नि, बल्ल सलो ठोकिन्छ। कालापानीमा कालापानी लिपियाधुराको सिनालाई भोलि एक हप्ता नबिक्दै इन्डिया पठाउनु, बल्ल सलो ठोकिन्छ मन्त्रीलाई, बल्ल विद्या भण्डारीलाई सलो ठोकिन्छ। यो एउटा सोझो बिचरा ज्ञानेन्द्र शाहीको गरिब जनताले खानु पाएको छैन, कसैको आगो बालेको छैन, कसैलाई केही भएको छैन भनेर उसलाई राहत दिँदै गर्दै पक्राउ। त्यो डिएसपी पनि कहाँ छ त? त्यसको बाउको देश हो भने त्यो कालापानी, त्यो ज्ञानेन्द्र शाहीलाई पक्र्ने डिएसपी, त्यो गलामा यसरी हात हाल्ने डिएसपी, त्यो अर्कोजनाको मैले क्लियर बुझेन, हवलदार होला, हवलदार र त्यो डिएसपीको बाउको देश हो भने त्यो कालापानी, लिपियाधुरा त्यसको बाउको देश हो भने यो पुलिसहरूको, पुलिससँग पनि चुनौती गर्दैछु मैले, पुलिससँग पनि। पुलिसले पकड्छ भने त्यसको बाउको देश होइन त्यो कालापानी, लिपियाधुरा त्यसको बाउको देश होइन, यो पुलिसहरूको पनि बाउको देश होइन र त्यो। नेपाल आमाको नुन त खाएको छ नि त, नेपाल आमाको नुन त खाएको छ नि पुलिसहरू। अन नागरिकले भन्दैछ हाम्रो देश बचाउँ, बाई बाई इन्डिया भन्दैछ, भन्दा भन्दा जेलमा हाल्ने हो, पक्ड्ने हो। तिम्रो बाउको देश होइन त्यो, तिम्रो आमाको देश होइन। तिम्रो आमाको माथि प्रहार भइरहेको छ भने तिमी तिनी नागरिकलाई जसले देश बचाऊ, कालापानी बचाऊ भन्दैछ, उसलाई तिमीहरूले जेलमा हाल्ने। ठिक्क नामर्द सरकार, पापी सरकार, यसलाई भन्छन् नामर्द पापी सरकार, नामर्द पुलिसहरू, नामर्द सरकार भन्छन्। हाम्रै देशको सीमा मिच्रिएका छ, हाम्रै देशको नागरिकले आन्दोलन गरिरहेका छ, देश बचाऊ बाई बाई इन्डिया भन्दैछन्, त्यही हाम्रै नागरिकलाई पक्ड्ने यो पुलिस पनि मूर्ख। पुलिसको बाउको देश हो नि त्यो, पुलिसको आइजिपी त होला नि त, त्यहाँ पुलिसको लिडर त होला नि त, त्यसलाई थाहा छैन कालापानी हाम्रो बाउ हाम्रो पनि हो, लिपियाधुरा हाम्रो पनि हो, भोलि त्यो मार हामीलाई पनि पर्छ भन्ने थाहा छैन। कहाँ गयो त्यो डिएसपी? के को कसम खाएर पुलिसमा भर्ती भएको दिन त, पुलिसमा भर्ती भएको दिन त एउटा किताबमा कसम खाएर जान्छौ नि त, जे गरे पनि सच बोलौँला, सच बाहेक अरू बोल्दैन भने कसम खान्छौ त। खै त, खै त, खै त, आफ्नै देशको सीमा मिच्या छ, चुप्प लागेको छ सरकार, चुप्प लागेको छ, चुप्प लागेको छ। धन्यका सरकार, धन्यका सरकार।
सीमा मिच्यो भारतले, सीमा लग्यो कहिले, कहिले सीमा चाइना मेच्छ कहिले भारतले, कहिले सीमा चाइना मेच्छ कहिले भारतले। चुप्प लाग्छन् हाम्रा मन्त्री बलुवाटारमा बस्दै, कहिल्यै मेच्यो चाइनाले कहिल्यै भारतैले, कहिल्यै बेच्यो चाइनाले त कहिल्यै भारतैले। हाम्रा नेता चुप्प लागि बस्छन् बलुवाटारमा, बलुवाटारको निद्रा खोलौँ औषधि खाएर, बलुवाटारको निद्रा खोलौँ औषधि खाएर। देशैको त नुन खाया छौ सबै मन्त्रीहरूले, देशैको त नुन खाया छौ सबै मन्त्रीहरूले। खबरदार छ देश बेच्यो कि तिम्रै पछि लाग्छौँ। देश बेच्ने देशद्रोहीलाई देश निकाला हुन्छ, देश बेच्ने देशद्रोहीलाई देश निकाला हुन्छ। देश बेच्न त कसैको बाउ छै, कसैको दाल दल्दैन। देश बेच्ने देशद्रोहीलाई देश निकासा हुन्छ, देश बेच्ने मन्त्री हो देश बेच्ने राष्ट्र त, सबै मिलिजुली पनि देश निकाला हुन्छ, देश निकाला हुन्छ। जय नेपाल, जय मातृभूमि, हाम्रो नेपाल, हामी नेपाल, हाम्रो नेपाल, हामी नेपाली। जय नेपाल, जय नेपाल, जय मातृभूमि, जय मातृभूमि। देशको सुरक्षा होस्। जय पशुपतिनाथ।